साथीहरू, welcome back to my channel होइन। म एनपिएलको चाहिँ हरेक म्याचहरू कभर गरिरहेको छु। त्यसमा प्लिज यो भिडियोलाई राम्ररी हेर्दै आफ्नो रियाक्सन दिनुहोला। सबभन्दा पहिला आज दुईवटा म्याच भयो होइन। एउटा मर्निङ सेसन हुन्छ 9:15मा, एउटा इभिनिङ सेसन भनौँ 1:15मा। अब सुरुमा के भयो भन्दाखेरि काठमाडौँ गोर्खाजले 3 विकेटले शिखर धवनको टिमलाई हरायो। मतलब चाहिँ कस्तो भन्दाखेरि कर्णाली याक्स जसबाट शिखर धवन खेल्छन्, उनीहरूले पहिलो ब्याटिङ गरेर 149मा 5 विकेट गुमाएर 20 ओभरमा 149 रन बनाउँछ र 150को टार्गेट दिन्छ, जसमा शिखर धवनले 72 रन बनाउँछन्, 72, वाल्टनले 21 रन। त्यस्तै अब तपाईँको काठमाडौँ गोर्खाजको बलरको तर्फबाट इरास्मसले 2 विकेट लिन्छन् भने कन्डेलले 1 विकेट। बदलामा 149को टार्गेट तपाईँको काठमाडौँ गोर्खाजले 19.3 ओभरमा बनाउँछ, जसको लागि चाहिँ सुमित महाजनले 40 रन बनाउँछन् भने इरास्मसले 38। तपाईँको कर्णाली याक्सको लागि विपिन शर्माले 1 विकेट लिन्छन् भने मकसुदले 1 विकेट लिएका हुन्छन्। अब यहाँ कुरा के आउँछ भन्दाखेरि अब शिखर धवनले योभन्दा पहिलाको म्याचमा 14 रन बनाएर आउट भएका थिए होइन। अनि अहिले चाहिँ के गर्छन्, अब पर म्याच 40 लाख 30,000 डलर भनेपछि 40 लाख लिने प्लेयर। एक त शिखर धवनको फ्यानै वर्ल्डभरि छ। अब इन्डियाबाट पनि शिखर धवनलाई इन्डियन सिटिजनसिप, ओरिजिनल शिखर धवनको डाई हार्ड फ्यान पनि नेपालमा आएर क्रिकेट हेरेको थियो, जुन भाइरल भएको थियो किर्तिपुरको ग्राउन्डमा। शिखर धवनले आज किन उनलाई 40 लाख दिएको हो हरेक म्याचको लागि भनेर आज प्रुभ गरिदिए। उनले विस्फोटक अब 51 बलमा 72 रन हाने र उनले अझै पनि हान्छन् रनहरू केही इनिङहरूमा, त्यो 100% छ होइन। किनभने पिच चाहिँ ब्याट्सम्यानको लागि पनि फेभरै छ होइन, त्यस्तो बलरको लागि मात्रै भन्ने होइन। अब जे होस् शिखर धवनले रन हाने तर अब जिताउन त सकेनन्। बेस्ट अफ लक होइन अब अर्को म्याचको लागि कर्णाली याक्सलाई। तर अब काठमाडौँ गोर्खाजले एउटा आफ्नो पोइन्ट क्याप्चर गर्न सफल भएको छ। अब जे होस् यो म्याचमा चाहिँ जे होस् एउटा शिखर धवनले ब्याटिङ गर्ने भनेपछि नेपाली फ्यानहरू वर्ल्ड वाइड जस्तै क्रिकेटका फलोवरहरूले पनि यो एनपिएलको आजको म्याचलाई विशेष तरिकाले हेरेका थिए र आजको फर्स्ट म्याच जुन थियो 9:15मा स्टार्ट भएको थियो, त्यसमा वर्ल्डभरिको आँखा नजर परेको थियो। ओके, यो म्याचपछि अब अर्को कुरा गरौँ हामी। जुन म्याच हेर्दाखेरि आजको सेकेन्ड म्याचमा आइपिएलको मलाई झल्को आयो है, आइपिएल जस्तै कम्पिटेटिभ भयो। अब भयो के भन्दाखेरि विराटनगर किङ्सले 2 विकेटले लुम्बिनी जो लायन्सलाई जित्यो। लुम्बिनी लायन्सको सायद यो पहिलो म्याच हो होइन। अब विराटनगर किङ्सलाई चाहिँ एकदम प्रेसर थियो, दुईवटा म्याच हारेको थियो होइन। अस्ति पनि 93 यस्तै कति रनमा प्याक भयो। अब सन्दीप लामिछानेको टिम, सन्दीप लामिछाने एउटा नेपालको एकदम ग्लोबलाइज स्टार प्लेयर हुन् होइन, उनलाई पनि धेरै धरापमा मतलब एउटा प्रेसर भएर थियो। तर आज के भयो भन्दाखेरि लुम्बिनी लायन्सले ब्याटिङ गर्छ। अब लुम्बिनी लायन्सको लागि हाम्रो नेपाली क्याप्टेन रोहित पौडेलले 46 हान्छन्। अब रोहित पौडेल कस्तो राम्रो ब्याट्सम्यान हुन् त्यो मैले भन्नु पर्दैन। अब मरे जुन बाहिरका गोरा प्लेयर छन्, उनले गोरा मतलब विदेशी प्लेयर, उनले 30 रन हान्छन् र सन्दीप लामिछानेले लुम्बिनी लायन्सको विरुद्ध 1 विकेट पनि लिन्छन्, 26 रन खर्चेर राम्रै बलिङ गर्छन् भन्छु है। अनि आलमले 1 विकेट 21 रन खर्चेर। बदलामा विराटनगर किङ्सलाई जब लुम्बिनी लायन्सले 191 बनाउँछ 20 ओभर पुरै खेलेर 7 विकेट गुमाएर 193 रन बनाउनु पर्ने हुन्छ। विराटनगर किङ्सले 19.5 ओभरमा 1 बल रहँदै त्यो लक्ष्य पछ्याउँछ, जसको लागि बामले चाहिँ 71 रन 71 हानेको थियो 47 बलमा, अहमदले 40 रन 24 बल्समा। अब विराटनगर किङ्सको लागि चाहिँ बलिङ गर्दाखेरि दी गुप्ताले चाहिँ 3 विकेट लिएर 21 रन खर्चे, त्यस्तै साइमोन्सले 2 विकेट लिएर 33 रन खर्चे। विराटनगर किङ्सले 2 विकेटले जिते। यो म्याचमा के छ भन्दाखेरि चेज गर्दाखेरि लास्ट लास्ट मोमेन्टमा के हुन्छ हानेछन्, जस्तै गप्टिलले पनि राम्रै खेलेको हुन् है अब उसको आफ्नो टिमको लागि होइन, विराटनगर किङ्सको लागि। अब त्यसपछि अब गप्टिलले पनि राम्रै स्टार्टिङ गरे, अनि त्यसपछि आएर तपाईँको बामले गरे, अहमदले गरे होइन, यिनीहरू सबैले राम्रो कन्ट्रिब्युट गरे। कहिले यस्तो थियो कि आइपिएलमा जुन हामीलाई झलक आउँछ नि, कहिले म्याच एउटा टिमको माथि हाबी हुन जान्छ एउटा ओभरमा, फेरि अर्को ओभरमा अर्को टिम हाबी हुन्छ। यो त पुरा तपाईँको चेसको जस्तो म्याच हुन्छ नि, एक ओभरमा एउटाले तल झार्छ, अर्को ओभरमा अर्कोले। गेम चाहिँ लास्ट ओभरसम्म कसले जित्छ भन्ने थाहा भएन कि। हो, यो हो नि एनपिएल ओरिजिनल।
एनपिएल ओरिजिनल पनि आइपिएल जस्तै आफ्नो रङमा आउँदैछ भन्ने हामीले बुझिसकेका छौँ। अब जति म्याच अगाडि बढ्छ, बढ्दै जान्छ, त्यति इन्ट्रेस्टिङ र मजा आउनेवाला छ, धेरै मजा आउनेवाला छ। र अर्को वर्ष पनि धेरै इन्टरनेसनल लेभलका प्लेयरहरू पनि आउनेवाला छन् र धेरै मजा आउनेवाला छ। र अब यो जति छ, अब लुम्बिनी जोन्सको आज पहिलो म्याच भएको हुनाले अर्को म्याचमा कमब्याक गर्छ। जस्तै विराटनगर किङ्सले पनि दुईवटा हारेर कमब्याक गर्यो। जति म्याच हुन्छन् इन्ट्रेस्टिङ हुन्छन्, राम्रो हुनेवाला छ। अब सबै प्लेयरहरूलाई अब बेस्ट अफ लक। अब जित्न त अब एउटाले जित्छ, एउटाले हार्छ होइन, गेम हो। तर पनि नेपाली प्लेयरको लागि स्पेसली विदेशी प्लेयरबाट धेरै अनुभवहरू सिकेर, आफ्नो अनुभवहरू बटुलेर देशको क्रिकेट टिमको लागि राम्रो कन्ट्रिब्युट गर्न भन्ने म चाह गर्छन् भन्ने म चाहिँ होप गर्छु। र यो नेपाली क्रिकेटको लागि मात्र नभए नेपाल स्पोर्ट्स, नेपालको आइडेन्टिटीको लागि, नेपाल होल स्पोर्ट्सको लागि पनि यो ठुलो कुरा हो है त। ओके गाइज, आजको भिडियो कस्तो लाग्यो? लाइक र कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। I'm signing out, bye bye.